शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भु फणीन्द्र सेव्यमनिशं वेदान्त वेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं माया मनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक तिनके पदवन्दना किए तो नासही विघ्न अनेक। भक्तवत्सल भगवान को जय। बोलो श्री राम जय राम जय जय राम, बोलो श्री राम जय राम जय जय राम, बोलो श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। बोलो जय शिव शंकर जय हनुमान, बोलो श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय। सियावर रामचन्द्र की जय। आउनुहोस् भक्तवृन्द, रामचरितमानसको दिव्य बालकाण्डको अनुपम मार्मिक कथाभित्र डुबुल्की लगाइरहेका छौँ हामी। दिनको 3 दुहाको दरले छ। अस्ति 115, 116, 117 का कथा, के अरे 215, 216, 217 दुहाका कथा सुनाए। आज अब 218, 219, 220 दुहाका कथा श्रवण गराउन गइरहेको छु। एकाग्र भएर सुन्नुहोस्। कथा बहुत मिठो छ, कथा मिठो छ, हाम्रो चित्तवृत्ति नमिठो छ, तितो छ, किनभने कथै मिठो लाग्दैन। यदि हाम्रो चित्तवृत्ति पनि मिठो भएको, रसिलो भए त्यो कथा हुन्थ्यो। हाम्रो चित्तवृत्ति चाहिँ तितो छ क्या, बेकामै हुनेहाले त्यो कथा हामीलाई मिठै लागेको छैन, भरिसक्दा हामीले सुनेकै छैनौँ, हामीलाई त्यसमा श्रद्धै छैन। कथा त अमृत छ नि। भक्तवत्सल भगवानको जय। आउनुहोस्, अस्ति हामीले कथा श्रवण गऱ्यौँ। विश्वामित्रको आज्ञाले भगवान मिथिलातिर प्रस्थान गर्नुभयो, बाटामा अहिल्याको उद्धार गर्नुभयो र मिथिलाको सीमाभित्र एउटा आम्रवन थियो सुन्दर, त्यो देखेर विश्वामित्रले त्यहीँ बस्नको लागि रघुनाथलाई आग्रह गर्नुभयो। रघुनाथले पनि स्वीकार गर्नुभयो र जनक महाराजले थाहा पाउनुभयो विश्वामित्र सारा मुनिहरूका साथमा जनकपुर आउँदै हुनुहुन्छ भन्ने। जनक मान मर्यादाको त मूर्ति नै हुनुहुन्थ्यो र जनकले आफ्ना श्रेष्ठ श्रेष्ठ व्यक्ति, राजपरिवारका गुरुहरू भए, श्रेष्ठ मन्त्रीहरू सबैलाई लिएर विश्वामित्रलाई नगरभित्र ल्याउनको लागि उहाँ बाहिर जानुभयो। त्यो आम्रवनमा गएर विश्वामित्रलाई प्रणाम गर्नुभयो, सबै ऋषिमुनिहरूलाई प्रणाम गर्नुभयो। त्यतिखेर भगवान फुलको बगैँचा हेर्न जानुभएको थियो। जब भगवान आइपुग्नुभयो श्रीराम लक्ष्मण, जनकहरूले यसो देख्नुभयो, यानि जनकका सारा परिकारले देखे गएकाले भगवानको त्यो सौन्दर्यता देखेर जनकले पित्त पानी छाड्नुभयो। किनभने जनकले यति सुन्दर कहिले देखेकै थिएन कसैलाई। जनकको मन खिच्यो, उहाँलाई आश्चर्यचकित भयो, म त ब्रह्मज्ञानी हुँ, मेरो मन त खिचिँदैन थियो त, आज यी दुईटा बालकलाई देखेर मेरो मन किन खिचिरहेको छ, के हो? म जुन ब्रह्मको चिन्तन गर्छु त्यही ब्रह्म सगुण साकारमा आएर मेरो मनलाई खिचिरहेको त होइन जगतका त कुनै वस्तुले मेरो मन खिचिँदैन थियो। जनकलाई यसरी आश्चर्य पनि भयो। र जनक महाराजले विश्वामित्रलाई सोध्नुभयो, विश्वामित्रले रामको महत्त्व बताउन खोज्नुभयो, तर भगवानको इसारा भयो। इसारा थाहा पाएर उहाँले ठक्क कुरालाई काटेर दशरथ नरेश महाराज दशरथका पुत्र हुनुहुन्छ र उहाँले मेरो साथ लगाइदिनु भएको, उहाँहरूले नै त्यही मेरो दण्डकारण्यमा जुन यज्ञ विध्वंस हुन्थ्यो यज्ञको रक्षा गर्नुभयो भने उहाँ राजकुमार हुनुहुन्छ, यी दुई भाइ बडा सुन्दर हुनुहुन्छ भनेर यसरी कुरा टारिदिनु भयो। र अन्तिममा जनकले विश्वामित्र सम्पूर्ण मुनिहरूका साथ राम लक्ष्मणलाई मिथिला लिएर आउनुभयो र दिव्य एउटा सबै 6 ऋतुको सुखले परिपूर्ण भएको भवनमा उहाँहरूलाई राख्नुभयो र उहाँको यथा योग्य सेवा गर्नुभयो, सत्कार गरेर अनि जनक महाराज आफ्नो भवनतिर जानुभयो। भवनमा जानुभयो भन्ने यी कथा हिजो सुनेका थियौँ। ऋषिसँग रघुवंश मुनि करी भोजन विश्राम, बैठे प्रभु भ्राता सहित दिवसुर भरि जाम। सारा मुनिहरूले बसेर, मुनिहरूका साथमा बसेर रघुनाथले पनि भोजन गर्नुभयो आफ्ना भाइका साथमा। भोजन सकेपछि एक प्रहर दिन बाँकी थियो, बाँकी नै दिनै थियो। लक्ष्मणलाई साह्रै जनकपुर हेर्न मन लागेछ, जनकपुर घुम्न मन लाग्यो। लखन हृदय लालसा विशेषे, जाय जनकपुर आए ही देखी। प्रभु भय बौरी मुनई सकुचाही, प्रकट न कही मनई मुसुकाई। लक्ष्मणजीको हृदयमा जनकपुर हेर्ने प्रबल लालसा छ, तर भगवान श्रीरामचन्द्रको पनि डर छ। अब सानो कुरा, म त जनकपुर घुम्न जाउँ न भन्न पनि अलि मिलेन, भगवानसँग डर छ, मुनिहरूसँग सङ्कुचित हुनुहुन्छ। त्यस हुनाले उहाँले त्यही जनकपुर हेर्ने जो इच्छा त्यो हृदयमै रह्यो, तर बाहिर प्रकट हुन सकेन, कसैलाई उहाँले भन्न सक्नु भएन। मुसुक्क हाँसेर मात्रै बस्नुभयो। राम अनुज मन की गति जानी, भगत बसलता हिय उलसानी। परम विनीत सकुचि मुस्काई, बोले गुरु अनुशासन पाई। भगवान अन्तर्यामी प्रभुले भाइको इच्छा बुझ्नुभयो, मनको कुरो बुझ्नुभयो। लक्ष्मणलाई जनकपुर हेर्न मन छ भन्नु र सङ्कुचित छन्। लक्ष्मणलाई मेरो पनि डर छ, मलाई भन्न सकेका छैनन् र मुनिहरूबाट सङ्कुचित छन् भन्ने कुरो भगवान्ले सारा कुराहरू बुझ्नुभयो र लक्ष्मणका प्रति ज्यादै दया भयो भगवान्लाई। अनिखेर त भगवान्ले केही बोल्न आँट्नुभयो, तर भगवानको पनि बाणी निस्केन। यो भगवान्ले बोल्न आँटेको विश्वामित्रले देख्नुभयो, राम तिमी केही भन्न चाहन्छौ तर तिमी भन्न सकिरहेछौ न, निसङ्कोच भन, तिमी के भन्न लागेको भनेर जब यसरी विश्वामित्रले चाहिँ आज्ञा बोल्ने आज्ञा दिनुभयो, अनि भगवान त्यो मुसुक्क हाँसेर है हात जोडेर मुनिलाई भन्नुहुन्छ। भगवान के भन्नुहुन्छ? राम अनुज मन की अरे नाथ लखनपुर देखन चाही, भगत बसलता हियौल नाथ लखनपुर देखन चाही, प्रभु संकोच डर प्रकट न कही। जौ राउर आयसु मैं पाबो, नगर देखाई तुरत ले आबो। प्रभु लक्ष्मणलाई जनकपुरको सौन्दर्य हेर्न मन छ, जनकपुर घुम्न मन छ, उनको हृदयको यो भावना छ। उनी सङ्कुचित भएर उनले व्यक्त गर्न सकिरहेका छैनन्, भन्न सकिरहेका छैनन्। त्यस हुनाले यदि हजुरको आज्ञा हुन्छ भने म भाइ लक्ष्मणलाई जनकपुर नगर घुमाएर छिट्टै लिएर आउँछु, हजुर के भनी बक्सिन्छ भनेर भगवान्ले यसरी मर्यादाले आज्ञा मान्नुभयो गुरुसँग। सुनि मुनि सकह वचन सप्रीति, कसन राम तुम राखौ नीति। धर्म सेतु पालक तुम ताता, प्रेम विवश सेवक सुखदाता। विश्वामित्रले भन्नुभयो, साह्रै प्रसन्न हुनुभयो र प्रेममय वाणीले भन्नुभयो, हे राम, तिमी नीतिका रक्षक हो, तिमीले नीतिको त रक्षा गर्नै पर्छ। तिमी धर्मको मर्यादालाई पालन गर्नेवाला हौ र तिमी प्रेमको अधीन भएर भक्तलाई सुख दिनेवाला हौ राम। र तिमीले यसरी यो मर्यादित भएर भन्नु नि, यो कुनै आश्चर्यको कुरो होइन। जाई देखि आबहु नगरो, सुख निधान दो भाइ, करौ सुफल सबके नयन, सुन्दर बदन देखाई। तिमीहरू दुइटै सुक्खा खानी छौ, जाऊ बाबु जनकपुर घुम र आफ्नो यो सौन्दर्य, मुखारविन्दको सौन्दर्यलाई देखाएर जनकपुरका नर नारीलाई आनन्दित गर। तिम्रो मुखारविन्द हेरेर को चाहिँ आनन्दित हुँदैन होला। जाऊ सारा ती मिथिलावासीहरूलाई आनन्द देऊ भनेर उहाँले चाहिँ यसरी आज्ञा दिनुभयो। मुनि पद कमल बन्दी दो भ्राता, चले लोक लोचन सुखदाता। बाल वृन्द देखी अति शोभा, लगे संग लोचन मनुलोभा। अब भगवान सर्वप्रथम गुरुको पाउमा प्रणाम गर्नुभयो, अरू मुनिहरूलाई प्रणाम गरेर गुरुको आज्ञाले है सम्पूर्णको नेत्रलाई सुख दिनेवाला जुन दुइटै भाइ हुनुहुन्थ्यो है, गुरुको चरणमा वन्दना गरेर हिँड्नुभयो। जसरी हिँड्नु भएको थियो अलिकति हिँडेपछि जनकपुरका बालकहरूले देखे भगवानको त्यो सौन्दर्यमा, त्यो रूपमा, त्यो सौम्य स्वभावमा ती बालकहरू लट्ठ भए, मोहित भए, पछाडि पो लागे, त्याग्नै सकेन रामलाई, पछाडि पछाडि लागे। भगवान्ले मुसुक्क हाँस्नुभयो र ती बालमण्डलीलाई पनि साथमा लिनुभयो है। र ती बालमण्डली भगवानको मुखको सौन्दर्य हेरिरहेका छन् र अनिखेर त त्यो देखेर मिथिलाका नरनारीहरू सबै झुन्डका झुन्ड है भगवानको सौन्दर्य हेर्न चाहिँ आइरहेका छन्। र नेत्र र मन है जसले हेर्छन् उसको मन लोभी जान्छ रामको। ती बालकहरूको मन लोभ्या छ, आँखा चिम्लिँदैनन्, हेरेको हेरे गरेका छन् दुइटै भाइलाई। कस्तो छ भगवानको स्वरूप? पीत बसन परिकर कटी भाथा, चारु चाप सर सुहत हाथा, तन अनुहरत सुचन्दन खोरी, श्यामल गौर मनोहर जोरी। दुइटै भाइले पहेँला वस्त्र धारण गर्नुभएको छ र कम्मरमा एउटा फेटा पनि पहेँलै चाहिँ ठ्याक्कसँगले भिर्नु भएको छ, दुपट्टा पहेँलै छ, तर्कस भिर्नु भएको छ, हातमा सुन्दर धनुबाण छन् प्रभुका है, श्याम र गौरवर्णका हुनुहुन्छ र शरीरको अनुकूल जसलाई जस्तो चन्दन उपयुक्त हुने त्यस्तै चन्दन लगाउनु भएको छ। र अनिखेर त एउटा श्याम वर्ण एउटा गोर वर्ण, यो अत्यन्त दिव्य नै जोडी भयो क्या, दिव्य जोडी छ। के हरि कन्दर बाहु विशाला, उर अति रुचि र नागमणिमाला, सुभग सोन ससरी रुवलोचन, बदन मयङ्क तापत्रय मोचन। सिंह समान पुष्ट गर्दन छ, विशाल पाखुराहरू छन्, चौडा छाती छ, अत्यन्त सुन्दर गजमुक्ताको माला छ, सुन्दर रातो कमलको समान नेत्रा छन्, तिनै तापलाई नाश गर्ने वाला चन्द्रमाको जस्तो मुख छ। कानने कनक फूल छवि देही, चितवत चितै चोरी जनुलेही, चितवनी चारु भ्रिकुटी बर बाँकी, तिलक रेख शोभा जनु चाकी। कानमा सुनको कर्णफुल अत्यन्त सुशोभित छ। त्यो जसले देख्यो त्यसको चित्तलाई आफूतिर अवश्य खिच्नेवाला छ। र भगवानको दृष्टि ज्यादै सुन्दर छ, मनोहर छ। र भगवानको भ्रिकुटी एकदम सँगले आँखी भुइँहरू टेढा छन्, शिरमा चाहिँ राम्रो ऊर्ध्वपुण्ड तिलक लगाउनु भएको छ, अत्यन्त सुन्दर छ। मूर्तिमती शोभामा मोहर लगाएको जस्तो देखिन्छ। रुचिर चौतनी सुभग शिर, मेचक कुञ्चित केशे, नखशिख सुन्दर बन्धु दो शोभा सकल सुदेश। शिरमा सुन्दर चिप्लो टोपी लाउनु भएको छ, कालो र घुङ्ग्राले भयो, काला घुङ्ग्राले कपाल छन्। दुईटै भाइ नङदेखि लिएर टुपीसम्म, गोलीगाँठो लिएर टुपीसम्म अत्यन्त सुन्दर हुनुहुन्छ। सारा शोभा मूर्तिमान भएर आज प्रभुको शरीरमा रहेको छ। शोभा नै शोभा मूर्ति भएर भगवानको श्रृङ्गार छ। देखन नगर भूप सुताए, समाचार पुरवासी न पाए। धाए धाम काम सब त्यागे, मनौ रङ्क निधि लुटन लागि। जब मिथिलाका नर के पूर्ववासीहरूले थाहा पाउनुभयो, नगरवासीहरूले, कि दुईटै राजकुमारीहरू जनकपुर हेर्न आउनु भएको छ भनेर सुन्ने बित्तिकै अब त्यहाँ सब घरका कामहरू सबैले छोडिदिए, घरबारै छोडिदिए है। कसैले कसै सुन्ने बित्तिकै दौडिया छ, यता पनि जाने भन्ने फुर्सद पनि छैन। त्यस हुनाले सारा दौडे। कसरी दौडे भने जसरी दरिद्रले धनको खजाना भेट्यो भने त्यसलाई चाहिँ लुट्न भनेर जसरी दौडिन्छ, त्यसै गरी आज भगवानको सौन्दर्यताको दर्शन गर्न नगरवासीहरू दौडेर गए। निरखे सहज सुन्दर दो भाइ, होई सुखी लोचन फल पाई। जुवती भवन झरोखनी लागि, निरखै राम रूप अनुरागी। स्वभावले नै सुन्दर हुनुहुन्छ दुइटै भाइ। दुइटै भाइलाई देखेर सबका नेत्र सफल भइरहेछन्, सबै सुखी भइरहेछन्, सबै पिउँ जस्तो गरेर हेर्छन्। युवती स्त्रीहरू घरको चाहिँ ठक्कसँगले माथि चढेर ती चाहिँ मारुहरूबाट आँखी झ्यालबाट प्रेमसहित भगवान रामचन्द्रको त्यो रूपलाई हेरिरहेका छन्। कहे परस्पर वचन सप्रीति, सखी इन कोटि काम छवि जेती। सुर नर असुर नाग मुनि माही, शोभा असिकौँ सुनिए ताई। यिनीहरू आपसमा बडो प्रेमले गफ गर्न थाले। ती सखीहरू के भन्छन्, अरे सखी, यी दुईटा भाइले त करोडौँ कामदेवलाई को छविलाई पनि फिक्का पो बनाएछन्। करोडौँ कामदेवको छवि पनि यिनीहरूको बराबर हुन सक्दैन, तिरस्कार गर्नेवाला छ। देवता, मनुष्य, असुर, नाग र मुनिहरूमा यस्तो यस्तो सुन्दर, यस्तो सौन्दर्यले भरिएको, यस्तो शोभाको खानी लु भन त आजसम्म कोही सुनिएको थियो त? कुनै देवता यस्तो होला भनेर सुनेको छ? छैन। के हो यो विचित्र? विष्णु चारी भुज विधि मुख चारी, विकट भेष मुख पञ्च पुरारी। अपर देव अस को नाई, य छवि सखी पट तरिय जाई। भगवान विष्णु सुन्दर तर चार भुजा छन्, ब्रह्माजीका चार मुख छन्, भगवान शिवको डरलाग्दो भेष छ र उहाँका पाँचवटा मुख छन्। अरे सखी, अरू देवता यति सुन्दर छन् भन्ने कोही सुने त तिमीले? भय किशोर सुषमा सदन, श्याम गौर सुख धाम, अङ्ग अङ्ग परिवारी है कोटि कोटि शतकाम, सियावर रामचन्द्र की जय। यिनीहरूको किशोर अवस्था छ दुइटैको, सुन्दरताको भवन हुन् यी, श्याम र गौर रङ्गका यी सुखका धाम हुन्। अङ्ग अङ्गमा करोडौँ अरबौँ कामदेवलाई अर्पण गर्दा पनि यिनीहरूको शोभा है को बराबर हुँदैन, ती कामदेवीहरू तिरस्कृत हुन्छन्, यी यति शोभायमान छन् भनेर सखीहरूले यसरी गफ गर्नुभयो भन्ने सम्म कथा आजलाई।